भयो जम्का भेट, खोलौं अब मनपेट। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली दैनिक प्रसार हुने गर्छ। हामी लोकगीत र दोहोरी गीत, हाम्रा ठेट गीतहरू सुन्दै र सुनाउँदै यो समयलाई, यो भेटलाई लोक संगीतमय बनाउने कोसिस गर्छौं। कार्यक्रममा आज हामी सुसेली संवाद लिएर आइपुगेका छौं। हामी आज हाम्रो संस्कृति र यसले हाम्रो सामाजिक विकासमा पुर्याएको योगदानबारे छलफल गर्नेछौं। आज हामीसँग संस्कृतिकर्मी आदरणीय मनोहर लामिछानेज्यू हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
यसरी स्टुडियोमा कार्यक्रम सुसेलीमा स्वागत गर्न पाउँदा असाध्यै खुसी लागेको छ। सन्चो आरामै हुनुहुन्छ?
आरामै छु, म पनि खुसी छु, तपाईँले सम्झिनुभयो, यही कृतज्ञ छु।
यहाँको जन्म ठाउँ त मध्यपश्चिम?
मध्यपश्चिम, अहिले 6 नम्बर प्रदेश, सल्यान जिल्लाको सुइकोट, अहिले त्यो कुमाक गाउँपालिका भएको छ। वर्तमान बसाइ म भक्तपुर सानोटिममा बस्छु।
कुमाक आउजाउ, सुइकोट आउजाउ कतिको छ?
केही पातलो छ, तर आउजाउ चलेकै छ। कुमाक गाउँपालिका वार्ड नम्बर 1 को नामावली छ मेरो। त्यस्तै बेला मौकामा कहिलेकाहीँ जान्छु र अहिले पछिल्लो कालखण्डमा आउजाउ कम भएको छ।
भोट दिने बेलामा चाहिँ उहीँ जानुपर्ने रहेछ।
भोट दिने पर्नेमा, केही सिफारिस गर्नुपर्नेमा अस्ति मात्रै मैले ज्येष्ठ नागरिक परिचय पत्र दिने रहेछ, त्यसको लागि गाउँपालिका प्रमुखज्यूसँग चाहिँ अनुरोध गरेका थिएँ, बनाइदिइसक्नु भएको छ भनेर सुनेको छु। यी सानो यस्तै कामको लागि मलाई आओ जाऊ गर्नुपर्छ।
ज्येष्ठ नागरिक परिचय पत्र भनेपछि सरको उमेर अब?
म अहिले 62 वर्षमा छु।
अब परिचय पत्र बन्ने भयो।
60 वर्षपछि बन्छ र म अहिले 62 वर्ष म छु।
सरको जन्म थाथलो सल्यान सुइकोट भए पनि कर्मले, पेसाले, रुचिले नेपालका प्रायः धेरै जसो ठाउँहरूमा यहाँ पुग्नु भएको, घुम्नु भएको छ। कहिले सरकारी सेवामा हुँदै, कहिले सरकारी सेवामा नभए पनि अरू विभिन्न कार्यक्रमका दौरान। त्यसर्थ नेपालको सबै संस्कृतिको बारे धेरथोर यहाँलाई अवगत छ र दुईवटा पुस्तक त यहाँले हाम्रै हात साथमा पनि दिनुभएको छ, जो सधैँ पठनीय छन्, जानकारीका लागि एकदमै सङ्ग्रहणीय सामग्री हुन्। सुरुमा संस्कृतिको अलि अझ बढी प्रस्ट्याइदिनु न।
संस्कृति मानव निर्मित हो। मान्छे एउटा समाजमा बस्छ, समाजमा बस्दाखेरि केही सामाजिक नियमहरू हुन्छन्, उसले जन्मदेखि मृत्युका केही सामाजिक परिवेशहरू हुन्छन्, समुदायका आफ्नै परिवेशहरू हुन्छन्। समाज र समुदायका मान्छेहरूले गर्ने क्रियाकलाप, बिहान उठ्ने बित्तिकै के गर्ने, बेलुकासम्म के गर्ने, जन्मिँदा के गर्ने, मर्दा के गर्ने, पाहुना आउँदा के गर्ने, पाहुनालाई कसरी बसाउने, अतिथि भन्छन् नि, तिथि नभएको, तिथि नभएका आएकाहरूसँग कस्तो व्यवहार गर्ने, महिलासँग कस्तो व्यवहार गर्ने, पुरुषसँग कस्तो व्यवहार गर्ने, बच्चासँग कस्तो व्यवहार गर्ने, अग्रजसँग कस्तो व्यवहार गर्ने।
हजुर,
हामी ज्येष्ठ नागरिककै प्रसङ्ग अलि अगाडि चलेको थियो। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेर भन्छन्। यी सबै सामाजिक क्रियाकलापहरू मान्छेका यो संस्कृति भने मान्छेले निर्माण गरे हो। मान्छे आफू समाजमा बस्दाखेरि, समुदायमा बस्दाखेरि जुन जुन व्यवहार गर्छ ती व्यवहारहरू ठाउँ पिछेका फरक हुन्छन्। कतै भूगोलले प्रभाव पार्छ, कतै जातिले प्रभाव पार्छ, कतै वातावरणले प्रभाव पार्छ। यिनै क्रियाकलापहरू देख्दै जाँदा, बुझ्दै जाँदा, उमेर परिपक्व हुँदै जाँदा जो व्यवहार गर्न अगाडिका पिँढीबाट सिकाए, यही हो संस्कृति। समय सापेक्ष परिवर्तन पनि हुन्छन्। सांस्कृतिक रूपान्तरण भन्ने कुरा जो हामी चर्चा परिचर्चा सुन्नमा आउँछ, यिनै क्रियाकलापहरू नै संस्कृति हुन्।
हामीले लाउने, खाने, पिउने, हिँड्ने, उठ्ने, बस्ने, बोली व्यवहार, हाम्रा गाना बजाना सबै यही संस्कृतिभित्र।
सबै यो विशाल संस्कृतिको विशाल फाँटमा, विशाल उर्वर फाँटमा के छैन? मान्छे जन्मिन्छ, त्यसमा जन्मिने बच्चाको आफ्नो परिवेश होला। आमा दुध चुस्न खोज्छ, उसको बाबु बा बन्छ पहिलो पटक सन्तान रहेछ भने, उसको हजुरबाबु हजुरबाबु बन्छ पहिलो नाति नतिना रहेछ भने, जसले बच्चालाई जन्म दिन्छन् उनी आमा बन्छन्, उनीको सासू हजुरआमा बन्छन्। अब तिनीहरूको भूमिका फरक फरक हुन्छ। अब हाम्रो पहिलादेखि जन्मिने बित्तिकै मागल गाउने परम्परा थियो। कसले मागल गाउने, मागल कसरी गाउने, छैटी न्वारन आदि इत्यादि हुन्छन्। पास्नी हुँदै व्रतबन्ध हुँदै विवाहको चरणसम्म पुग्छ। विवाहको चरणसम्म पुग्दा अनेकौं चाडपर्वहरू आउँछन्। तिनी चाडपर्वहरू मनाउने पद्धति हुन्छ। विभिन्न ठाउँको, विभिन्न समुदायको, विभिन्न जातको, विभिन्न वर्गको यी सबै संस्कृतिको विशाल सङ्गममा, समुद्रमा यी सबै संस्कृति अटाएको हुन्छ।
सोझो सजिलो बुझ्ने चाहिँ यो मानव निर्मित हो भनेको हामी मान्छेले बनाएको।
मानव निर्मित हो, हामीले बनाएको।
र सरले चाहिँ छोटो सानो शब्दमा कति ठुलो अर्थ प्रस्ट्याइदिनु भयो। तिथि नभएको अतिथि भनेको पाहुना जुनसुकै बेला नि आउन सक्नुहुन्छ, कुनै दिन बार गतेको तय हुँदैन, ती चाहिँ पाहुना हुन् भन्नुभयो। हामीले भन्न चाहिँ भन्छौँ तर त्यसको अर्थ त्यति ख्याल गरिरहन्छ। यस्ता यस्ता अर्थपूर्ण हाम्रा संस्कार संस्कृति मान्यताहरू छन्।
पश्चिमतिर पूर्व के छ मलाई त्यति थाहा छैन, पूर्व पनि होला। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुनु जस्तो सुकै खा, तिन दिनको पाहुना जतासुकै जा। अब पाहुना पनि के हुन्छ भने पहिलो दिनमा जति सम्मान पाउँछ, दोस्रो दिनमा
पाहुनाले नि स्वयं धेरै बस्नु हुँदैन भन्ने बुझ्नुपर्ने रहेछ है।
होइन। अब यो हाम्रो लोकोक्ति छ, लोकले बनाएको, समाजले बनाएको। अब यो समाजले बनायो, एक दिन त उसलाई खानपिन गर्नलाई सजिलो हुन्छ, दिन्छ, रमाइलो मान्छन्, भलाकुसारी हुन्छ, भेटघाट हुन्छ, सन्चो बिसन्चोका कुराहरू हुन्छन्, कुन कामले कुन प्रयोजनको लागि आएको छ। कतिपय ठाउँमा त भैँसी किन्न, गोरु किन्न पनि पाहुना आएको हुन्छ, कतिपय ठाउँमा पाहुनाको बहानामा बुहारी माग्न पनि आएको हुन्छ, अथवा छोरी कसैलाई दिनु पर्यो बुहारी खोज्न आएको हुन्छ, छोरी दिने कोही केटो छ कि वर खोज्नलाई आएको हुन्छ, व्यापार प्रयोजनको लागि आएको हुन्छ।
बुहारी खोज्न, छोरी माग्न,
अब एक दिन उसले पाहुनाको बहानामा आयो भने मिठो मिठो खुवाउँछन्, दोस्रो दिन पनि बस्यो भने जस्तो सुकै भए पनि दिनु पर्यो, तेस्रो दिनको जतासुकै जा मतलब हुन्न। यी हामीले सामाजिक नियमहरू, सामाजिक लोकोक्तिहरू व्यवहारबाट हामीले निर्माण
केस्रा केस्रा छन्, त्यान्द्रा त्यान्द्रा छन्, तिनलाई चाहिँ टिप्न सक्नुपर्छ। र सर, हामीले सुनेको संस्कृतिमा हामी जति धनी संसारका धेरै देशहरू छैनन् भनिन्छ, हामीसँग धेरै हो।
गर्छौँ। धेरै हो। किन भन्नुहुन्छ भने हामी 123-24 कति भाषा छन्,
अझ 4-5 वटा त नयाँ थपियो भन्ने सुनिएको छ।
नयाँ थपिया शून्य छ। त्यसपछि त्यस्तै हाम्रो जात जाति छ। अब समुदाय पनि विशाल समुदाय छ। अब हिमालको एउटा समुदाय छ भने त्यो मधेसको, पहाडको, दुनहरू, उपत्यकाहरूका आफ्नै संस्कृति छन्। ती संस्कृतिहरूले विभिन्न किसिमका, ती समाजहरूले, समुदायहरूले विभिन्न संस्कृतिहरू निर्माण गरे, जात जातिले निर्माण गरे। हामीहरूको यो क्षेत्र हिमालय क्षेत्र, हिमवत खण्ड, यहाँ परापूर्वकालदेखि विभिन्न जात जातिहरूका बीचमा, विभिन्न समुदायका बीचमा शक्ति सङ्घर्ष भएको छ।
हिमतखण्ड,
एउटाको अर्काले ग्रहण गर्ने, अर्काले अर्काको ग्रहण गर्ने, अथवा दुइटैको सम्मिश्रण भएर एउटा छुट्टै संस्कृति बनिएको छ। यो अर्थमा नेपाल सांस्कृतिक रूपमा धनी छ र प्रत्येक ठाउँ गाउँमा पानी ढलो भन्छन्। पानी पर्यो भने वारीपट्टि र पारीपट्टि बग्नेलाई पानी ढलो भन्छ।
पानी जता बग्छ त्यतालाई पानी ढलो
पानी ढलो, पानी ढलोमै फरक छ। ओल्नु गाउँ र पल्नु गाउँमा फरक छ।
भनेको डाँडामा पानी पर्छ, डाँडाको एकपट्टि बग्नेतिर अलग संस्कृति छ, अर्कोपट्टि बग्नेतिर अलग संस्कृति छ।
अब डाँडामा पानी पर्छ, अर्को संस्कृति छ, सँगै छ।
दूरीले भन्ने हो भने त त्यो त सँगै छन्।
अब त्यो एउटै पहाड छ, एउटै लेक छ, एकतिरको पानी बगेर एउटा नदीको उसमा समागममा जान्छ, अर्को बनेर अर्को खोला बनिया हुन्छ। त्यो पानी ढलो, ओल्नु पल्नु गाउँ, हिमाल, तराई, पहाड, ती सबैमा आफ्ना आफ्ना संस्कृति छन्। कतिपय संस्कृति सम्मिश्रण भएको छन्, अन्तर्घुलन भएको छ। त्यो अन्तर्घुलनले नयाँ संस्कृति पनि पैदा गरेका छ।
त्यो सम्मिश्रणको सरले कुरा गर्ने, सम्मिश्रण त सरलाई नै हेर्दा अथवा मलाई नै हेर्दा पनि हामीले लगाएका लवाइबाट, हाम्रा खवाइबाट, हामीले गरेका तौर तरिकाबाट नि हामीसँग नि केही न केही कुरा त आएको छ अथवा हामीले अरूलाई दिएका छौँ। हाम्रा प्रत्येक जीवनयापनमा त्यो मिश्रित भइरहँदो रहेछ, होइन?
यो त यस्तो छ, मैले अघि निवेदन गरेँ, एउटा मधेसमा बस्ने मान्छेको लगाउने गम्छा राखेको होला, धोती लगाएको होला, कुर्ता लगाएको होला, पातलो लुगा लगाएको होला।
पोसाकबाट थाहा पाइने,
अब त्यही बक्खु लगाएको छ, लगाउँछ, अथवा दोचा भन्ने एउटा हुन्थ्यो परम्परागत जुत्ता हो, अहिले त त्यो कमै बन्ला, अथवा बाक्लो जुत्ता लाउनु पर्ला। भेषभूषा, त्यसले पनि भाषा, ती सबैले संस्कृतिलाई प्रभाव पार्छ।
भाषा
अब मानिलिनुहोस्, म मधेसको मान्छे, म सल्यानको एउटा गाउँको मान्छे, म हिमालमा गएँ भने मैले केही सल्यानबाट ल्याएको हुन्छु हिमालतिर, त्यहाँको सिक्छु, मेरो पनि त्यहाँ बाँडेर आउँछु, छोडेर आउँछु।
छोडेर आउनुहुन्छ।
त्यो छोडेर आएको त्यहाँको समुदायले, त्यहाँको जात जातिले त्यहाँको बासिन्दाले केही मेरा ग्रहण गरे भने हाम्रो अन्तर्घुलन भयो, मेरो अर्कोलाई हस्तान्तरण गर्ने भए, अर्कोबाट म लिने भए, ग्रहण गर्ने भए। यसरी मान्छेहरूको बस्ती विकास, जस्तो म यहाँलाई सुर्खेत भन्छु, सुर्खेतको केही ठाउँमा गण्डकी प्रदेशतिरबाट सुर्खेतमा पछि बस्ती बसाई रस्ती रसाई हुने बेला गण्डकीतिरबाट गए, गण्डकीको संस्कृति त्यहाँ पुग्यो। उता सिजातिरबाट आउने मान्छेहरूको संस्कृति पनि त्यहाँ आयो। एक एरियामा सिजाको प्रभाव परेको छ, सिजा सभ्यताको, अर्को एरियामा गण्डकीको प्रभाव परेको छ। अब काठमाडौँमा पनि त्यही हो। हेर्नुहोस्, यहाँ काठमाडौँमा मध्यपश्चिम सुदूरपश्चिमबाट आएकाहरू धेरै बस्ने ठाउँतिर यहीँ काठमाडौँमा पनि कतै देउडा चल्छ, कतै सिँगारो चल्छ। अब पूर्वतिरबाट आएकाहरूको चाहिँ चण्डी नाच हुन्छ र पूर्वेली नाचहरूको चाहिँ गीतहरू गुन्जिन्छन्। यसरी एक आपसमा लिने दिने, सिक्ने सिकाउने, हस्तान्तरण हुने, ग्रहण गर्ने संस्कृतिले विविध रूप ल्याएको छ र यसरी लुगाले, वातावरणले प्रभाव पार्छ।
अनेकतामा एकताबद्ध छौँ, त्यसैले नेपाल फुलबारी भनिएको
त्यो फुलबारी त्यो स्वभावैले हुन्छ।
यो ठिकै व्याख्या हो, ठिकै परिभाषा।
ठिक, सयौँ फुलका थुङ्गा हामी भन्ने जो हाम्रो एउटै माला नेपाली भने हामी यो पहिलादेखि नै थियो।
एउटै माला नेपाली।
जस्तो हामी कहाँ विभिन्न संस्कृतिहरूको अन्तर्घुलन भएको
नेपाल एकीकरणपछि पृथ्वीनारायण शाहले पनि यही कुरो भन्नुभएको रहेछ होइन, यो नेपाल साझा फुलबारी हो भनेर।
हो साझा। अब पृथ्वीनारायण शाहको पिरियडमा म यहाँलाई निवेदन गरौँ, रुम्जाटार गोर्खामा पनि छ, ओखलढुङ्गामा पनि छ। घुम्दै फिर्दै रुम्जाटार, पृथ्वीनारायण शाहका लडाकुहरू गोर्खाबाट रुम्जाटार पुगेछन्।
गोर्खा रुम्जाटारका मान्छे
गोर्खाको रुम्जाटारका मान्छे पूर्वको ओखलढुङ्गाको रुम्जाटार पुगेछन्। अनि त्यहाँ लोकोक्ति बन्यो, घुम्दै फिर्दै रुम्जाटार। अब उनीहरू लडाइँको क्रममा त्यहाँ गए, गोर्खाको संस्कृति लिए, केही त ओखलढुङ्गाको पूर्वको संस्कृति पनि लिए। पश्चिमतिरकै हेर्नुहुन्छ भने पहाडी बस्तीबाट कर्णाली, सेतीका बझाङ, बाजुरा, बैतडीबाट महेन्द्रनगर, कञ्चनपुर, बर्दिया अथवा कर्णालीका ठाउँबाट बाँके बर्दिया अथवा राप्तीका केही ठाउँबाट दाङ, देउखुरी आउँदाखेरि केही संस्कृतिहरू ल्याए, केही त त्यहाँको परम्परागत पुरानो संस्कृति रह्यो, केही आफ्नो ल्याए। अहिले दुइटैको अन्तर्घुलन छ, एकले अर्काको संस्कृतिलाई सम्मान गर्छन्। र पृथ्वीनारायण शाहको एकीकरण अभियानमा केही दुःख पीडा भए लडाइँको क्रममा त्यो हुनु स्वाभाविक हो। विशाल नेपाल बनिसकेपछि अब ती उनीहरूले गोर्खा राज्यको कैयौँ संस्कृतिहरू गए। अब यहाँ पनि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा एकीकरण गरिसकेपछि काठमाडौँ उपत्यका विजय पश्चात त कुमारीलाई दर्शन गर्न गए। कुमारी परम्परा कायमै रह्यो। कुमारीको परम्परा गोर्खामा त थिएन। पछि राजा महाराजाहरूले, पछि बन्ने शासकहरूले अब अहिलेको यो गणतन्त्रको पिरियडसम्म कुमारी कहाँ राष्ट्रपति जाने प्रचलन छ,
त्यो संस्कार संस्कृति बाँचिरहेकै छ।
बाँचिराखेको छ। यसरी संस्कार संस्कृति एक पिँढीबाट अर्को पिँढीमा स्थानान्तरण हुने अथवा त्यहाँ परिवर्तन हुने, ग्रहण गर्ने हुन्छ। अब जो समाजले कैयौँ समाज जसरी परिवर्तन हुन्छ, समाजको परिवर्तन अनुसार ग्राह्य नहुने, जीवन पद्धतिसँग नमिल्दा कुराहरू, जीवन अप्ठ्यारो हुने कुराहरू, समय सापेक्ष कुराहरू, नबन्या कुराहरूलाई त्यो परिवर्तन क्रमशः परिवर्तन हुन्छ र संस्कृति परिवर्तन गर्नलाई अलि समय लाग्छ।
यहाँले भन्नुभयो चाहिँ हामी एक समुदायबाट अर्को समुदायमा, एक भूगोलबाट अर्को भूगोलमा, एक भाषाबाट अर्को भाषामा हाम्रा संस्कृति चाहिँ आदान प्रदान पक्कै भएका छन्। यो आन्तरिक आदान प्रदानले त हामीलाई फाइदै पुर्याएको छ। हामीले त कति पनि देखेका छौँ। त्यही भएर होला हाम्रो देशलाई, हामी नेपाली जातिलाई धार्मिक सहिष्णुताको जाति, धार्मिक सहिष्णुताको देश, जहाँ सबै धर्म अटाउँछन्, सबै भाषी अटाउँछन्, सबै वर्ग अटाउन सकेका छन् र विश्वले गौरव गर्ने गर्दछ। तर विश्व विविधीकरणमा प्रविधिले हामीलाई चाहिँ सुविधा दिँदै गर्दा हामी संसार पुग्यौँ, संसारका संस्कृतिहरू हामीले अपनाउन थाल्यौँ र कहिलेकाहीँ चाहिँ यस्तो पनि सुनिन्छ कि हामीले आफ्ना संस्कार संस्कृति परम्परा पद्धतिहरू चाहिँ धेरै बिर्सिन थाल्यौँ, अरू पश्चिमाहरूको अपनाउन थाल्यौँ, हाम्रो संस्कृति चाहिँ अब बिस्तारै अतिक्रमणमा पर्न थाल्यो भनेर दुखेसो सुनाउनेहरू पनि हुनुहुन्छ। त्यस्तो लाग्छ यहाँलाई?
हो, केही त्यस्तो प्रभाव परेको छ। त्यो प्रभाव कस्तो छ भनेर भन्नुहुन्छ भने अब उनीहरूको पश्चिमाहरूको कहाँ हस्तक्षेप छैन संस्कृतिमा, भाषामा, अन्य परम्परामा।
उनीहरूले हस्तक्षेप गरे कि हामीले गर्न दिएको?
यसमा केही कमजोरी हाम्रा पनि छन्।
हामी बढी अलिकति आफ्नो उसलाई संरक्षण गर्न नसक्या। अब कसरी हस्तक्षेप हुन्छ भनेर भन्नुहुन्छ भने हिजो हाम्रा परम्परागत बाजा थिए। अब मुर्चुङ्गाकै कुरा गरौँ, मेरो गाउँ सल्यान सुईकोटमा मुर्चुङ्गा बनाउँथे। अहिले मुर्चुङ्गा बजाउने मान्छे पनि पाउनु गाह्रो छ।
बनाउने त परै जाओस्,
बनाउने परै जाओस्। पूर्वतिर पनि मुर्चुङ्गाहरू राई गाउँमा, लिम्बू गाउँमा मुर्चुङ्गाहरू हुन्थे। अहिले अब त्यो बजाउने कम छ। मादलकै कुरा भयो, मुरली बाँसुरीकै कुरा भयो। मैले तपाईँलाई भण्डारी सर अचम्म लाग्ला, म आफ्नै प्रविधिले मैले बाँसुरी अथवा मुरली बनाएको छु। मेरो सल्यान जिल्लामा मुरली बनाउने ठाउँहरू थिए, बजाउने ठाउँहरू थिए। अहिले अब गोरखपुरिया त्यो ढोडको मुरलीले विस्थापित गरिदियो हाम्रा मुरलीलाई। अब यहाँले पश्चिमाहरूको प्रभाव अथवा हाम्रो कमजोरी या त के हो भनेर भन्नुभयो। साम्राज्यवादीहरूले के सोच्छन् भने मान्छेहरूलाई त्यत्तिकै परिवर्तन गर्न सकिन्न, पहिलो आक्रमण संस्कृतिमा हुन्छ। त्यो संस्कृति आक्रमण भयो भने तपाईँ क्रमशः क्रमशः त्यसलाई पतन गराउन सकिन्छ, आफ्नो भावभङ्गीमा चलाउन सकिन्छ भन्ने पश्चिमाहरूको सोचाइ र प्रयोगले गर्दा हाम्रा कैयौँ सांस्कृतिक कुराहरू, कैयौँ हाम्रा बाजागाजाका कुराहरू, कैयौँ हाम्रा चाडपर्वका कुराहरू परिवर्तन भएका छन्। त्यसमा केही हाम्रा कमी कमजोरी छन्। अब त्यसमा राज्यले सोच्नुपर्छ। जस्ता हाम्रा राष्ट्रिय प्रसारणका कुराहरू छन्, सञ्चार माध्यमका कुराहरू छन्, सञ्चार माध्यमबाट कलाई प्राथमिकता दिने। अब पछिल्लो पिरियडमा त सङ्घीयतामा देश गइसकेपछि प्रदेश सरकारहरूले सोच्लान्, स्थानीय सरकारहरूले सोच्लान्, सरकारले केन्द्रदेखि पालिकासम्म स्थानीय तहसम्मका सरकारहरूले केही रचनात्मक काम गर्लान् भन्ने आशा गर्न सकिन्छ। राष्ट्रिय नीति संस्कृति संरक्षणको लागि राष्ट्रिय नीति नभएको हुनाले विदेशी संस्कृतिहरूले हामीलाई प्रभाव पार्यो। एउटा त संस्कृति जटिलताबाट तरलता अथवा सरलतातिर जाने कुरा हो, समय सापेक्ष रूपान्तरण हुन्छ नै, समयले त्यसलाई केही परिवर्तन गर्छ, तर त्यो परिवर्तन हाम्रो समाज अनुकूल हुनुपर्नेमा हाम्रो समाज अनुकूल हुन्न, अर्कैका लागि हामीले थाहै नपाइकन क्रमशः क्रमशः हामी त्यो फन्दामा पर्न सक्छौँ र त्यो फन्दामा नपरौँ भन्नको लागि यहाँहरू हामीहरू जस्ता अथवा एउटा स्वाभिमानी मान्छेहरू लाग्नुपर्छ।
संस्कृति सम्बन्धी राष्ट्रिय नीति नभएको कारणले यसो नै गर्नुपर्छ भन्ने बाध्यकारी केही छैन। त्यसो भएर मान्छेले जसो पनि गर्ने भयो। तर अहिलेसम्म जति संस्कृति जिउँदो जाग्दो छ, जति हरिलो भरिलो छ, त्यो चाहिँ नागरिक स्तरबाट भएको संरक्षण रहेछ, होइन?
अब नागरिकको त अब यो सम्पत्ति हो। संस्कृति भने के हुन्छ भन्नुहुन्छ भने मेरो सम्पत्ति, मेरो घर जग्गा अथवा आदि इत्यादि, मेरा ब्याङ्क ब्यालेन्स, मेरा सम्पत्ति भए जस्तै समाजको सम्पत्ति भने त संस्कृति हो।
त्यो हामीले थाहै नपाई त्यसलाई उपयोग र संरक्षण गरिरहेछौँ।
होइन, थाहै नपाई त्यो अपनत्व। मैले कुनै संस्कृतिमाथि अलिकति आलोचनात्मक कुराकानी गरेँ भने त्यो समुदायको मान्छे सचेत हुन्छ। त्यो सचेत भयो भनेपछि यो त मेरो संस्कृति हो, मेरो सम्पत्ति, मेरो बाजेले आर्जे, मेरो पुर्खाले आर्जे भनेर लामो समयसम्म त्यसले अपनत्व अपनाएको हुनाले आफ्नो सम्पत्ति सरह मान्छ र त्यो सम्पत्ति संरक्षणमा जनस्तरबाट लाग्ने त भयो नै भयो। अब यसमा नीति निर्माताहरू अथवा राष्ट्रिय स्तरका सरकारहरू अहिले पछिल्लो उसमा स्थानीय निकायका यी तिनै सरकार मैले भने यिनी सरकारहरूले पछिल्लो पिँढीमा सरकार लाग्थे लाग्दैन थियो म भन्न सक्दिनँ। तथापि के छ भने जनस्तरको दबाब अथवा जनस्तरको चाहना, किन भोट ब्याङ्क त हो, त्यही जनता, भोट त चाहिन्छ 5 वर्षमा, त्यसकै लागि भएपछि पनि संरक्षण गर्थे गर्दैन थिए, कति विदेशीको प्रभाव पर्थे के पर्थे आफ्नो ठाउँमा छ।
त्यसकै लागि भए पनि।
तर त्यो सबै प्रभावले जनस्तरकै प्रभावले पनि सरकार पनि बाध्य भएर लागेको छ। पछिल्लो पिरियडमा विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू हुने, मेलाहरू हुने, चाडपर्वकै रूपमा मनाइने परम्पराले त्यहाँ विकास त गरेका छ। यसमा एउटा अप्ठ्यारो पक्ष के छ भन्नुहुन्छ भने अब आधुनिक कलाकार अथवा अन्य कलाकारको नाउँमा हामीभित्र पश्चिमा संस्कृतिका प्रभावहरू पनि, अश्लीलतापूर्ण नृत्यहरू, अश्लीलतापूर्ण गायनहरू पनि क्रमशः प्रवेश गरेका छन्। त्यसलाई निरुत्साहित गरी स्थानीय स्तरका भएका हाम्रा गान बजान प्रचलन प्रथा त्यसलाई चाहिँ राख्नुपर्छ। हो पक्कै त्यहाँ के छ भन्नुहुन्छ भने समय सापेक्ष, वर्ग सापेक्ष त्यो संस्कृति हुन्छ। बहुजन हिताय बहुजन सुखाय, सत्यम शिवम सुन्दरमको जो ऊ छ त्यो सत्यता हो, सत्यतामा शिव हुन्छ र त्यो सुन्दर हुन्छ भन्ने भावनात्मक रूपमा हामीले हाम्रो दृष्टिकोण निर्माण गर्यौँ भने हाम्रा पुराना संस्कृति, हाम्रा परम्परागत कैयौँ मान्य कुराहरू समय सापेक्ष परिवर्तन पनि गर्न सक्छौँ, त्यसलाई बचाउन पनि सक्छौँ।
आज हामी सुसेली संवादमा छौँ। हामी अपेक्षा के राख्दछौँ भने तपाईसँग भएका प्रसारण योग्य जानकारीमूलक सामग्रीहरू छन्, गीत सङ्गीत नयाँ पुराना अनुभव अनुभूतिहरू छन् भने पनि सुसेलीलाई पठाएर गुण लगाइदिनुहोला। सुसेलीको इमेल आइडी suseli.program@gmail.com मा पठाइदिनुहोला। हामी तपाईँका कोसेली आउने बाटो सधैँ कुरिरहनेछौँ। आज चाहिँ हामीसँग संस्कृतिकर्मी मनोहर लामिछाने हुनुहुन्छ। मूर्त अमूर्त सम्पदाहरू, मूर्त अमूर्त हाम्रा उपयोग भएका वस्तु तथा प्रविधि सेवाहरू सबै सम्पत्ति भनेका छौँ। यो चाहिँ पछिल्लो समय यहाँहरू जस्तै संस्कृतिविदहरूको, सांस्कृतिक विषयमा काम गर्ने सृजनशीलहरूको तर्कबाट सबैले यो बुझ्नु भएको छ। यो सम्पत्ति नै हो नि, होइन?
यो मूर्त अमूर्त, अब यो कैयौँ कुराहरू हामीले देख्न नसकिने, छुन नसकिने, तर व्यवहारमा त्यो चलन चल्तीको, जस्तो काठमाडौँको रानी पोखरीमा तिहारमा बहिनीहरू नभएका, दाईहरू नभएकाहरूले टीका लाउने प्रचलन छ।
मूर्त अमूर्त सबै चिज
त्यो अमूर्त संस्कृति हो, त्यो कहीँ देखिने कुरा त भएन, भावनात्मक छ।
त्यो भावनात्मक छ,
त्यहाँ तिहारको बेला टीकाको दिनमा टीका लगाइन्छ भन्ने। अब त्यस्तै पाटनमा पनि एउटा मन्दिर थियो जो 1890 को भुइँचालोपछि त्यो मन्दिर छैन, निर्माण हुन सकेन। अहिले अब रानी पोखरीको जो अहिले रानी पोखरी बन्दैछ त्यो बनेन र त्यहाँ मान्छेहरू टीका लाउन परम्परा छोडियो भने त्यो अमूर्त संस्कृति बच्दैन। त्यसैले 72 सालको भुइँचालोपछि मान्छेहरू त्यहाँ बाहिरै भए पनि टीका लाउने प्रयास गरियो र सायद अहिले पनि कायम छ जस्तो मलाई लाग्छ। यसरी कैयौँ कुराहरू, हाम्रा व्यवहारका कुराहरू, त्यसलाई नदेखिने कुराहरू, अमूर्त संस्कृतिलाई पनि बचाउँदा, लोकले ग्रहण गर्ने बेलासम्म बचाउँदा उपयुक्त हुन्छ र त्यसमा प्रयास गर्नुपर्छ। सरकार र जनस्तर दुवै लाग्नुपर्छ।
त्यो हाम्रो श्री सम्पत्ति हो, शिरको सम्पत्ति, राष्ट्रको सम्पत्ति।
श्री सम्पत्ति हो, शिरको सम्पत्ति, श्री सम्पत्ति पनि हो, शिरको सम्पत्ति पनि हो, दुइटै हो।
त्यसकारण
किनभने हाम्रो पहिचान त त्यसैमा छ।
हामीले दसैँमा टीका लाउन छोड्यौँ भने, तिहारमा तिहार मान्न छोड्यौँ भने, बुद्ध पूर्णिमामा त्यो बुद्ध पूर्णिमा मनाउन छोड्यौँ, उँधौली उँभौली मान्न छोड्यौँ भने त त्यो त अर्को पुस्तामा त हराइजान्छ।
हराउँछ, हराउँछ।
त्यसकारण यो अपनाउँदा मात्रै बाँच्ने कुरा रहेछ।
अब अपनाउँदा र अब मैले यहाँलाई बिचबिचमा समय सापेक्ष भने केही परिवर्तन हुन्छ, हामी पुरानै परम्परामा जान सकिन्न, तर हाम्रो पाराले त्यो हाम्रो समाजले एडजस्ट गर्ने किसिमले, पचाउन सक्ने किसिमले त्यो क्रमशः परिवर्तन भयो भने समाज जसरी परिवर्तन हुन्छ संस्कृति पनि केही रूपान्तरण त हुन्छ नै, तर त्यसले हामीलाई एउटा पहिचान दिन्छ, हामीलाई एउटा देशीय पहिचान दिन्छ, सिङ्गो जातीय पहिचान दिन्छ, क्षेत्रीय पहिचान दिन्छ। महिला पुरुष कसले नाच्ने, कहिले कसले मादल बजाउने, आफ्नो आफ्नो भूमिकामा। अब यहाँले कति देख्नु भएको छ, मध्यपश्चिम र सुदूरपश्चिम पुरुषले महिलाको वेशभूषामा नाच्ने परम्परा थियो।
त्यो सिँगारुमी पनि छ क्यार,
सिँगारुमा पनि छ, अब सोरठीमा पनि छ, मारुनीमा पनि छ, त्यहाँको अरू सरङ्गे नाचमा पनि छ।
मारुनीमा त छँदैछ।
महिला स्वयंले महिलाको भूमिका हिजो पुरुषले निर्वाह गर्नु पर्थ्यो भने अहिले महिला स्वयंले आफै नृत्य गर्छन्, आफै गाउँछन्।
त्यो चाहिँ सकारात्मक परिवर्तन हो।
सकारात्मक परिवर्तन।
जस्तो यहाँले भनेको कुरामा आउँदा अहिले ठाउँ ठाउँमा महिलाहरूका पञ्चेबाजा समूह छन्।
हजुर,
हामीले सुने जाने देखा त पुरुषहरूले मात्रै पञ्चेबाजा बजाएर हिँड्नुहुन्थ्यो। अहिले हाम्रा आमा भाउजू दिदीबहिनीहरूले पनि पञ्चेबाजा बजाउन थाल्नु, यो त नराम्रो होइन, यो त राम्रो हो।
होइन होइन, अहिले त अब
यो परिवर्तनसम्म ठिक हो
पञ्चेबाजा बजाउन एउटा निश्चित जाति
मात्रै थियो।
मात्रै थियो। अहिले अब बाहुनहरूले, क्षेत्रीयहरूले पनि पञ्चेबाजा बजाएर शुल्क लिएर विवाहमा जान लागे।
कसै कसैले चाहिँ खोसे पनि भन्छन् न फेरि।
होइन, खोज्ने यस्तो छ, एउटा फुलबारी हो भनेका छौँ नि, जसले त्यतातिर दत्तचित्त हुन्छ, मैले सारङ्गी बजा पनि त हुन्छ। हेर्नुहोस्, म जाजरकोट नगिच, मेरो गाउँ नगिच चाहिँ जाजरकोटमा सारङ्गी बनाइन्थ्यो जक्तिपुर भन्ने ठाउँमा। त्यहाँ मैले सारङ्गी त 2-3 पटक किने, अब बजाउनै हुन्न, छुनै हुन्न भन्ने मान्यता ममा थिएन तत्कालीन अवस्थामा। ममा सृजना भएको चेतले मैले बजाउन सके भए म अहिले मलाई ऊ हुन्छ, मैले सारङ्गी किन बजाउन सिकिनँ। मादल बजाउने मेरो गाउँघरमा कैयौँ मान्छेहरू थिए, सारङ्गी बजाउने, मादल बजाउने। अब म त बाहुन परिवारको घरमा शङ्ख बजाउनुहुन्थ्यो पिताजीहरू, बजाउनुहुन्छ अहिले पनि। अब मैले त्यो सिके भए पनि हुन्थ्यो नि।
अब त्यही शङ्ख भएर चाहिँ हाम्रो लोकबाजाको अध्यक्षजी बेलायत सेलायत कता जानुहुन्छ, यहीँको कार्यक्रममा पनि मन्त्रमुग्ध हुने किसिमले रामप्रसाद कण्डेलजीले शङ्ख फुक्या यहाँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु।
हो।
अब यसरी कसले गर्ने कसले नगर्ने, कसले खोज्ने कसले नखोज्ने होइन, त्यही वीरहरूले खोज्छ जसले काम गर्छ,
भनेपछि यो राम्रो काम जसले गर्दा पनि हुन्छ, त्यसलाई बिगार्नु हुँदैन।
जसले गर्दा पनि हुन्छ, त्यो बिगार्नु हुँदैन।
तर अघि नै हामी सन्दर्भमा आउँदै थियौँ कि हामीले आवश्यक र उचित समयानुकूल कहिलेकाहीँ आंशिक परिवर्तन गर्न हुन्छ, संस्कृतिमा रूपान्तरण हुन्छ। यो जमेको पानी होइन, बग्ने पानी हो। तर यसको मतलब यसलाई परिवर्तन गुणात्मक पारेर यसलाई ठ्याक्कै भिन्नै बनाउनु पर्छ भन्ने हाबी भएको छ, सोच आएको छ। त्यो चाहिँ अलिक गलत भयो होइन?
होइन, नयाँ पुस्तामा त्यो सोच आएको भन्दा पनि नयाँ पुस्तालाई केही उदासीन गराइयो। उसले अहिले पछिल्लो पिरियडमा छैन फेरि। अब म केही समय अगाडि रोल्पा गएँ, मैले भूमि पनि नाचेँ, देखेँ। पछिल्लो पिँढीमा चाहे पैसेरी होस्, सिँगारो होस्, भूमि होस्, अन्य नृत्य हुन्, पछिल्लो पिँढी लागेको छ।
जस्तो काठमाडौँमै लाखे नाच नाच्ने युवाहरू बढ्दै जानुभएको छ,
काठमाडौँमा उ गर्नु भएको छ। जस्तो मैले केही मेरो बाल्यकाल जाजरकोटमा बित्या छ, म 10सम्म जाजरकोटमा बसेँ। अब नेवार समुदायले त्यहाँ लाखे नाच नाच्नुहुन्थ्यो। त्यो केही समय त्यो अलि धीमा गतिमा थियो। अब मेरै जिल्ला सल्यानमा पनि लाखे नाच सल्यान सदरमुकाम आसपास र त्यसको केही क्षेत्रमा अथवा पश्चिमतिर जहाँ जहाँ नेवार समुदायका मान्छेहरू हुनुहुन्थ्यो, काठमाडौँबाटै गएको लाखे नाच त्यहाँ नाचिन्थ्यो। बिचमा धीमा भए पनि अहिले हामीले बचाउनुपर्छ भन्ने भावनात्मक रूपमा छ। बखु अथवा त्यो नृत्यहरू, उसका गीतहरू, उसका रमाइला व्यङ्ग्य पक्षका कुराहरू, अभिनय गर्ने अभिनयकर्ताहरू उत्पादन भइराखेका छन् र हामीले यसमा सुरुमा प्रभावित गर्न नसकेका हो। र हामीले फेरि एउटा कस्तो हुन्छ भने भण्डारी सर, हामी आफूसँग भएको चिजभन्दा अरूको चिज राम्रो हो भन्ने प्रवृत्ति, लोभ लाग्ने।
लोभ लाग्ने
अब हामी हाम्रो देश त विदेशी उसबाट अलि अपरिचित थियौँ। यो सबै हो कि त विदेशीहरूले सबै जानेका छन् कि भन्ने हामीलाई फिलिङ भयो सुरुमा। अब विदेशीहरू अहिले हाम्रो यो संस्कृति खोजको लागि तपाईँ हामीले देखेका छौँ, गाउँ गाउँ ठाउँ ठाउँमा आइकन रिसर्च गरिराखेका छन्।
हो।
हेर्नुहोस्, यसैमा विद्यावारिधि गरेका छन्।
कतिले त हाम्रा लोकगीतमा विद्यावारिधि गर्न थाले, हाम्रा बाजामा गर्न थाले।
विद्या अब त्यो अमेरिकन अन्नाले हेर्नुहोस् त दोहोरी गीत कसरी गाउँछन्।
हो।
अब हामीले यहाँ दोहोरी गीत गाउन जान्दैनौँ,
गजब बहादुरहरूका गीतहरू कति प्रिय छन्।
कति प्रिय छन्। त्यसले गर्दाखेरि केही सोचाइमा परिवर्तन आयो। हिजोको केही सोचाइमा, त्यसलाई सङ्क्रमणकाल पनि भनौँ, केही सोचाइमा हामीले भन्दा अरूले गरे राम्रो छ भन्ने।
त्यसो भए अब स्वर्णिम कालको सुरुवात भयो जस्तो लागेको।
यसलाई स्वर्णिम काल त नभनौँ, स्वर्णिम काल बनाउने प्रयास गर्नुपर्छ। किनभने जो यसरी हामी तपाईँ हामी सबै लागेका छौँ अथवा एउटा सचेत वर्गले हाम्रो पहिचान के त, हामी आर्थिक हिसाबले यति वृद्धि गरिकन हामी विश्वमा पहिचान हुने कि, अथवा हामीले चन्द्रमामा गएर रकेट सकेट बनाएर चाहिँ पहिचान हुने कि, अथवा हाम्रो व्यापार वृद्धि यति प्रतिशत गरेर हुने कि, अथवा हाम्रो उत्पादन र हाम्रो खाद्यान्नमा यति आत्मनिर्भर भएर हुने कि भन्दा हामीलाई सबभन्दा सरल, सजिलो, राम्रो, आकर्षक पहिचानको एउटा सांस्कृतिक क्षेत्र पनि रहेछ है। यसले देख्दाखेरि हामीलाई केही उत्पादन नदेखिए पनि अब हाम्रो देशको पहिचानको लागि जस्तो अहिले पर्यटक वर्ष हामी मनाउँदैछौँ, त्यो पर्यटक वर्षमा एउटा आकर्षक सांस्कृतिक निधि पनि हाम्रो हुन सक्छ। सांस्कृतिक कुराहरू हामी तपाईँ विभिन्न ठाउँमा जानुभयो भने विभिन्न नाच रिसोर्टहरूमा हुने हामी देख्छौँ। त्यो विदेशी भूमिबाट आएकाहरू तिनीहरूको लागि नयाँ नौलो हुन सक्छ, तिनीहरूको लागि खोज हुन्छ र आकर्षक हुन्छ र हाम्रा पर्यटकहरू भित्र्याउने सुवर्ण अवसर हाम्रो सांस्कृतिक क्षेत्रले उपलब्ध गराउन सक्छ।
आधुनिकताको विकास हुँदै जाँदा परम्परागत मूल्य मान्यता, पुरातन चिजहरू मासिँदै जान्छ भन्छन् पनि कतिले। कतिपय देशमा चाहिँ विकसित देशहरू जससँग संस्कृति छैन, अहिले उनीहरू आधुनिक रूपमा सम्पन्न छन् तर सांस्कृतिक रूपमा विपन्न छन्, उनीहरू आफ्नो संस्कृति खोजिरहेका छन्। त्यसैले आधुनिकताले फड्को मार्दै जाँदा संस्कृति विलीन हुँदै जाने चिज त होइन नि।
होइन, संस्कृति
चीनतिर हेर्न थाल्यो भने आधुनिकताको विकास भए पनि संस्कृति मासिया छैन। अब अमेरिकातिर हेर्न थाल्यो भनेदेखि चाहिँ उनीहरूसँग संस्कृति नभएर उनीहरू बल्ल खोज्न थालेका छन् भन्छन्।
होइन, हाम्रो जस्तो सिजा सभ्यता, मिथिला सभ्यता, यो काठमाडौँको बागमती सभ्यता, नेवार सभ्यता, मिथिला सभ्यताको विकास हुने बेला अमेरिका त के थियो र? अब विभिन्न ठाउँबाट गएका मान्छेहरू पछि निर्माण गरे, उनीहरूसँग अन्य समृद्धि, उनी अन्य विकास भए पनि सांस्कृतिक क्षेत्रमा विकास छैन, तथापि त्यहाँको पनि केही संस्कृति जो उनीहरूको लामो समयसम्म संरक्षण गर्न सके त्यसको लागि पनि लागेका छन्। हामी सांस्कृतिक क्षेत्रमा त पछि बनेका देशहरूभन्दा त धेरै अगाडि छौँ।
भनेपछि यो संयोजन गरेर लान सक्नु नै हाम्रो अहिलेको सफलता रहेछ। भनेको आधुनिकतालाई पनि पछ्याउँदै परम्परागत मूल्य मान्यतालाई पनि नबिर्सँदै त्यसलाई जोड्दै जानुपर्ने रहेछ, होइन?
अब हेर्नुहोस्, अब हाम्रा केही कैयौँ संस्कृतिहरू स्वभावैले परिवर्तन हुन्छन्। कसरी परिवर्तन हुन्छन् भनेर भन्नुहुन्छ भने पहिला पहिला हामीले दसैँमा राजाको प्रतीक मानेर देवीको मौलौमा टीका लगाइसकेपछि गाउँ समाजले टीका लाउने प्रचलन थियो
राजाकालीन समयमा।
सुरुवातमा भुरे टाकुरे यो 11औं 12औं शताब्दीदेखिका प्रचलन हुन सक्छन् थियो। अहिले हामी त्यो मौलाको त्यो त हामी संरक्षण गर्न सक्दैनौँ। अहिले त संसारले पनि हामीलाई के भने टीकाको साइज यतिखेर यसरी लाउने भनिदिन्छ, तर हामी त्यहाँ मेला जात्रा त गर्न सक्छौँ नि त्यो दिनमा देवीको थानमा। त्यहाँ हाम्रो बाजागाजा नाच त हुन सक्छ, हाम्रा परम्परागत बाजा बज्न सक्छन्। यसरी रूपान्तरण हुने हो, क्रमशः हुन्छ।
त्यो त गरेकै छौँ।
कैयौँ कुराहरू अपच्ने कुराहरू, समाजले ग्रहण गर्न नसक्ने कुराहरू आफै लोप हुन्छ। किनभने त्यो संस्कृति भने त तपाईँ हाम्रो व्यवहार हो, जनताको व्यवहार हो, समुदायको व्यवहार हो। यी व्यवहारलाई हामीले पचाउनेसम्मको, ग्रहण गर्नसम्मको कायम रहन्छन्। हतपति यो संस्कृतिहरू लोप हुनु गाह्रो हुन्छ, किनभने जनताले यो त मेरो प्रपर्टी हो, मेरो सम्पत्ति हो, मेरो पुर्खाले साँच्या हो भन्छ। त्यस कारणले गर्दाखेरि अब केही उसलाई आधुनिकता दिँदै संरक्षण गर्नुपर्छ र त्यसले संरक्षणले एउटा समाजको सम्पत्ति हो, तपाईँ मेरो एक्ला एक्लै पृथकको सम्पत्ति होइन।
म यहाँसँग भेट्दा कति धेरै कुरा सुनाम्ला भन्थेँ, तर थोरै कुरा विषय प्रवेश गर्दा गर्दै समय हामी करिब उत्तरार्धतिर छौँ। कतिपय कहिलेकाहीँ हाम्रो ठाडो बुझाइ, अब यो हाम्रो मूर्ख बुझाइ, संस्कृति भनेको संस्कृत हो, भाषा हो। संस्कृत भनेको राजा महाराजाहरूको उबेलाका, तपाईँले भने त राजा रौजा कसैको हो, कुनै एउटा वर्गको भन्ने कतिपयको बुझाइ यो होइन। संस्कृति भनेको साझा सम्पत्ति हो राष्ट्रको। अघि नै हामीले भन्यौँ नि, श्री सम्पत्ति पनि शिरको सम्पत्ति पनि हो। यसको अपनत्व सबैलाई हुनुपर्छ, यसलाई सबैले अपनाउने र त्यसलाई बचाउने काम गर्नुपर्ने रहेछ। अर्को अचेल लोकवार्ता भन्ने सुनिन्छ धेरै। अब लोकवार्ता परिषदका विभिन्न ठाउँमा कार्यपत्रहरू प्रस्तुत गर्ने पनि हुन्छ।
हजुर,
संस्कृति र लोकवार्ता पर्यायवाची हो कि फरक हो सर? यो
फरकै नभनौँ, पर्यायवाची नै भन्दा ठिक हुन्छ। किनभने यो लोकवार्ता लोकले गर्ने व्यवहार नै लोकवार्ता हो। संस्कृतिमा पनि यिनै के छ भन्नुहुन्छ भने एउटा सामाजिक नियम हुन्छ। सामाजिक नियमभित्र जो गर्ने व्यवहारहरू हुन्, क्रियाकलापहरू हुन्, त्यो सबै अघि मैले यहाँलाई निवेदन गरेँ, खाने, बस्ने, लाउने, घुम्ने, हिँड्ने, मेला मालिका, मान सम्मान आदि इत्यादि व्यवहार जो हुन्छन् लोकको व्यवहार व्यक्ति, त्यही नै लोकवार्ता हो।
त्यही नै लोकवार्ता हो, त्यो संस्कृति पनि हो।
अब यो के छ भन्नुहुन्छ भने सांस्कृतिक अथवा लोकको एउटा विशाल वटवृक्ष हो, हाँगाहरू अनेक छन्। यिनै हाँगाहरूमा कतै लोकगीत आउला, लोकगीतका पनि विविध पाटाहरू होलान्, कतै मारुनी आउला, कतै सिँगारो आउला, कतै टप्पा आउला, कतै लहरे पैसेहरू आउला, कतै सोरठी आउला, कतै चण्डी सङ्गिनी आउला, चण्डी नाच आउला, कतै लाखेका नाचहरू आउलान्, कतै झाप्रे आउला।
एउटै हाँगामा कैयौँ पातहरू छन्, सङ्गिनी आइरहेछ।
वटवृक्षका विविध हाँगा पाङ्गा पातहरूका यी हुन् समष्टि रूप भने लोक वार्ता नै हो अथवा लोक संस्कृति नै हो। अब मान्छेले गर्ने व्यवहारहरू, अब कैयौँ लोक संस्कृतिका कुराहरूमा मान्छेले नगर्ने व्यवहारहरू पनि हुन्छन्। हाम्रो पूर्वीय दर्शनमा हामी पूर्व फर्केर नमस्कार गर्ने चलन, त्यही हाम्रो मुस्लिम साथीहरूले पूर्व नफर्केर पश्चिम फर्किनुहुन्छ। त्यो हामी दुईटा धर्मका बिचका अन्तर के यी आफ्ना आफ्ना दर्शन छन्। यस्ता कुराहरू संस्कृतिमा आउने भयो। अब वार्तामा त्यहाँ लोकका मान्छेहरू को कति छन्, अब यो सपना देखे यस्तो हुन्छ, यो देखे यस्तो हुन्छ देखि लिएर यो बार यो लुगा लाउने, यो बार लुगा किन्ने, यो बार नङ काट्ने आदि इत्यादिका कुराहरू व्यवहार कुराहरू हुन्। जहाँसम्म भण्डारी सरले भन्नुभयो संस्कृति परम्परागत सामन्ती हो कि भनेर जो भन्नुभयो हो, संस्कृति केही सामन्तीहरू पनि छन्, केही वर्ग सापेक्ष पनि छन्, केही लिङ्ग सापेक्ष पनि छन्। अब अहिलेको अवस्थामा वर्ग सापेक्ष एउटा उपल्लो वर्गलाई, ठोकी खाने वर्गलाई गरी खाने वर्गले पचाउन सक्दैन। गरी खाने वर्गले बहुसंख्यक, बहुजन सुखाय बहुजन हिताय भने जस्तै बहुसंख्यकलाई भलो हुने, राम्रो हुने, निको हुने यी कुराहरूलाई क्रमशः सुधार हुने हो। यदि यहाँ अत्यन्त सामन्ती पाराको छ, अत्यन्त आध्यात्मिक पाराको छ, त्यो योभन्दा तलमाथि म जानै सक्दिनँ भन्छ। अहिले जमानामा छुवाछातको त कुरा छैन। त्यही छुवाछातकै अवस्थामा हिजो संस्कृति यही थियो, यही लागू गरौँ भनेर त अहिले हुँदैन, होइन पनि।
त्यो कुसंस्कृति
कुसंस्कृति हो। त्यसलाई अब कुसंस्कृतिलाई हामीले फाल्ने, सुसंस्कृतिलाई धेरैको, बहुजनको, बढी वर्गको, बढी अब जातीय क्षेत्रीय लिङ्गीय विभेदको अन्त हुने किसिमका संस्कृतिहरू हामीसँग छन्। हामीले प्रयोग गर्न मात्रै नजाने हो। त्यसले प्रयोग गर्न नजानिसकेपछि पुराना परम्परा, हाम्रा संस्कृतिहरू, लोक प्रचलनहरू, लोक संस्कारहरू यी हामीले सामन्ती देख्यौँ। किन देख्यौँ भने परम्परागत देख्यौँ। किन देख्यौँ भन्दाखेरि हामीलाई पाश्चात्यले केही प्रभाव त पारेको छ, हामीलाई आक्रमण पनि भइराखेको छ। फेरि हेर्नुहोस् है पश्चिमाहरूको अब पिरोलो हामीले बुझ्या हुन्नौँ, किनभने यो तामझाम पनि छ।
त्यसको पिरलोले
अब नयाँ
फेरि जता मल्के उतै ढल्के भन्ने हाम्रो भनाइ पनि छ।
त्यसले गर्दाखेरि हामीले चाहिँ ए हाम्रो त के हो र अर्काको अथवा अहिले आधुनिक ठिक होला भन्छौँ र आधुनिकता ठिक हुन्छ भन्दाखेरि म यहाँलाई के निवेदन गरौँ भने नागरिकता हरायो भने तपाईँ पाउन सक्नुहुन्छ प्रतिलिपि, लाल पूर्जा हरायो भने तपाईँ प्रतिलिपि पाउन सक्नुहुन्छ, संस्कृति हरायो भने तपाईँको संस्कृति, हाम्रो संस्कृति बुझ्नलाई धेरै राशि खर्च गरेर हामी विदेशी ठुल्ठुला युनिभर्सिटीमा गएर हाम्रो संस्कृतिको खोज गर्नुपर्छ, जो हामी सक्दैनौँ। अब हाम्रो बारेमा अहिले तपाईँ जानुहुन्छ भने अमेरिकाको हामीले कुरा गऱ्यौँ, बेलायतको कुराकानी गऱ्यौँ, त्यहाँको हाम्रो संस्कृतिको बारेमा अध्ययन गर्न त्यहाँका युनिभर्सिटीहरूले खोज अनुसन्धान गरेका छन्। हामी अब त्यहाँ पो जानुपर्ने भएको छ।
कतिले भन्छन् नेपाली हामी सुनको कचौरा बोकेर मागिरहेछौँ, हामीसँग भएको त्यो कस्तुरी, त्यो सुगन्ध हामीले पहिल्याउनुपर्छ, चिन्नु जान्नुपर्छ र अपनाउनुपर्छ।
कस्तुरी।
समय त छैन, तै यहाँले यो धेरै कुरा मथ्नु भएको छ, त्यसबाट नहुने। यो जनसंस्कृति, लोक संस्कृति अथवा लोकवार्ता भने एउटै हो कि फरक व्याख्या हुन्छ यसको?
अब यो लोक जनता भन्दाखेरि यो बृहत अर्थ हुने हो।
जनसंस्कृति भन्नुमा चाहिँ यिनीहरू वामपन्थी रहेछन् भने जस्तो पनि बुझाइ।
होइन होइन होइन, त्यो होइन। जनसंस्कृति वामपन्थीको उसमा मात्रै होइन। जनता भने त वामपन्थी, दक्षिणपन्थी, पूर्व पश्चिम केही छैन।
जन भनेको यही लोक,
जनता भने बहुसङ्ख्यक मान्छेहरू। हिजो थोरै मान्छेले रजाइ गरेका थिए, त्यो जन हुन सकेका थिएन। त्यो परम्परागत डेफिनेसनमा अहिले पनि थोरैले गरेका छन्, त्यो डेफिनेटली हो। फेरि थोरैको भन्दा बहुजनले धेरै मान्छेहरूले ग्रहण गर्न सक्ने, लिन सक्ने, थोरैलाई होइन धेरैलाई समेट्न सक्ने संस्कृति नै जनसंस्कृति हो। जनसंस्कृतिका विभिन्न पाटाहरूमा गर्ने हो भने जनता को हुन्, जनता कसरी सार्वभौम हुन्छ, त्यो जनताले आफ्नो त्यो कसरी लिया हुन्छ, कतिलाई जनता मान्ने, कतिलाई लोक मान्ने। अब लोककै विचारमा पनि पहिला 3 लोक, 14 भवन, अरू लोक छन्, स्वर्ग, मर्त्य, पाताल, यी पनि लोकै भन्ने ऊ हुन्थ्यो। हाम्रा परम्परागत गीता, महाभारत आदि इत्यादिमा हाम्रा पूर्वीय दर्शनका केही पुराणहरूमा, वेदहरूमा पनि लोक शब्द प्रयोग भएका छन्।
हामीसँग अमूर्त लोकहरू पनि छन्।
त्यो अब त्यो अमूर्त लोकहरू छन्। मैले अब 7 तल 7 माथि पनि छन् लोकहरू। त्यसरी त्यो सबैलाई लोक होइन। लोक भने जनता जनार्दन हुन्। बहुसङ्ख्यक मान्छेको कल्याण हुने संस्कृति नै जनसंस्कृति हो, लोक संस्कृति हो। यसमा बोसी खाने, ठगी खाने थोरै वर्गहरू आउँदैन। चाहे हिजोका केही ठगी खाने र सोसी खाने थिए, अहिले जनताको नाउँमा केही थोरै वर्ग फेरि सोसी खाने र ठगी खाने त्यस्ता वर्ग रहेछन् भने एक दिन तिनीहरूको लोक संस्कृति। अहिले पनि हिजोका हामी लोक संस्कृति अथवा यहाँले कम्युनिस्ट दर्शनसँग अलिकति प्रभाव पर्यो कि भन्नुभयो, हामी कम्युनिस्ट हौँ भन्नेहरू थोरै वर्गहरूको जो रजाइ छ त्यो रजाइ हुने वर्गहरू भोलि जनताबाट नाङ्गिनुपर्छ। र बहुसङ्ख्यक जनताको त्यो चाहे वाम परोस् चाहे नवाम परोस्, जोसुकै वर्ग भए पनि बहुसङ्ख्यक जनतालाई समेट्ने संस्कृति नै जनसंस्कृति हो, जनताको संस्कृति हो। बहुजनले त्यसलाई स्वीकार्नुपर्छ। अब गणेश प्रवृत्ति जो थोरैलाई एउटा गणेशको शालिग राखिन पूजा गर्ने जो प्रवृत्ति छ त्यसैलाई चाहिँ लोक मान्ने प्रचलन छ, त्यो लोक होइन।
गणेश प्रवृत्ति भन्नु, कुमार प्रवृत्ति।
गणेश प्रवृत्ति पनि त्याग्नुपर्छ। कुमार प्रवृत्ति, गणेश प्रवृत्ति जो सीमित मान्छेहरूको घेरामा बसेर हिजो कुनै वर्ग थियो, आज कुनै वर्ग छ, त्यो वर्गको होइन। गरी खाने, श्रम गरी खाने, पसिना बगाउने बहुसङ्ख्यक त तिनै छन्। तिनै वर्गको संस्कृति जनसंस्कृति हो।
अनुग्रहित छु यहाँप्रति यो समय र महत्त्वपूर्ण जानकारीका लागि। मलाई त के लाग्यो भने अघि यहाँले एउटा विशाल वटवृक्ष हो यो संस्कृति भने, यसका अनेक हाँगा छन्, अनेक बिँगा छन्, अनेक पात छन् भन्नुभयो। त्यो एउटा एउटा हाँगोमा यसरी छलफल गर्नुपर्ने विषय लाग्यो र यहाँको पुनरागमनको म अपेक्षा गर्छु र यस्तै महत्त्वपूर्ण विषयमा यहाँका जानकारी सुन्न र सुनाउन पाइयोस्। आजलाई अरू केही भ्याइएन, यति नै समेट्न सकियो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। अग्रिम निमन्त्रणा गर्दछु।
धन्यवाद ओम सर, मलाई बेला मौकामा यसरी बोलाइदिने, फेरि निम्ता दिने जो वचनबद्धता गर्नुभएको छ, यसको लागि कृतज्ञ छु। जसले मेरा कुरा सुन्नुभयो र श्रोताहरूले चित्त नबुझेका कुराहरूमा यो भएन, यो मिलेन भनेर जनसमुदायसँग पनि म सुझावको अपेक्षा गर्छु र बोलाइदिनु भयो, धन्यवाद।
संस्कृतिकर्मी आदरणीय मनोहर लामिछानेज्यूसँग हामीले हाम्रो संस्कृति र यसले हाम्रो सामाजिक विकासमा पुर्याएको योगदान सेरोफेरोमा गरिएको यही सुसेली संवादसँगै आजलाई कार्यक्रम सुसेलीको समय सकिएको छ। सुनिदिनु हुने तपाईलाई धेरै धेरै धन्यवाद छ। आजलाई यति नै। नमस्कार।